हामी अनिश्चितताका मालिक हौं। हामी व्यक्ति र टोली हौं जो गहिरो जटिल वातावरणमा उत्रिएर प्रदर्शन गर्न सुरु गर्न सक्छौं। अनिश्चितता त हामी अक्सर भाग्ने कुरा हो नि।
हो, सामान्यतया हामी अनिश्चिततालाई डर, तनाव वा अब नियन्त्रण गुमेको अवस्था जस्तो ठान्छौँ। तर डिभाइनी, उहाँ पूर्व नेभी सिल कमान्डर हुनुहुन्छ, उहाँको अनुभव र दृष्टिकोणले यसलाई पुरै उल्टाइदिन्छ के। उहाँ भन्नुहुन्छ, सही अभ्यास अनि मनोवृत्ति र प्रणाली भयो भने अनिश्चितता वास्तवमा आफ्नो क्षमता देखाउने अवसर हो।
अवसर।
हो, सिल्सहरूले यही अभ्यास गर्छन्। जस्तो सुकै अस्तव्यस्त अवस्थामा पनि उनीहरू तुरुन्तै के चाहिँ आफ्नो नियन्त्रणमा छ अनि अहिले तुरुन्तै के गर्न सकिन्छ त्यसमा ध्यान केन्द्रित गर्छन्।
ए, मतलब फोकस बदल्ने कुरा भयो।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कुनै जन्मजात क्षमता होइन, यो सिकेर हासिल गर्न सकिने सिप हो।
हो र, सिक्न सकिने। र आज हामी यही सिप कसरी विकास गर्ने भन्ने बारे अलि गहिरिएर कुरा गर्दैछौँ। रिच डिभिनीको किताब छ नि?
Masters of Uncertainty, The Navy SEAL Way to Turn Stress into Success for You and Your Team.
हो, त्यसैमा आधारित रहेर यो किताबले चाहिँ नेभी सिल्सहरूले कसरी त्यो चरम तनाव, अनिश्चिततालाई सामना गर्छन्, होइन?
हो, सामना मात्रै होइन, त्यसलाई आफ्नो फाइदामा कसरी प्रयोग गर्छन्।
सफलताको लागि।
हो, सफलताको लागि। त्यही व्यावहारिक तरिकाहरू छन् यसमा। यसलाई हाम्रो जानकारीको खजाना मानौँ अनि हामी यसबाट महत्त्वपूर्ण कुराहरू निकाल्ने प्रयास गरौँला।
ल, ठिक छ। यो किताबको संरचना कस्तो छ? अघि भन्दै हुनुहुन्थ्यो नि।
यो किताब निकै व्यवस्थित छ। मुख्यतया तीन भागमा बाँडिएको छ, जसले अनिश्चिततासँग जुधिने प्रक्रियालाई मतलब चरणबद्ध रूपमा देखाउँछ। पहिलो भाग शरीर र तनावमा केन्द्रित छ। हाम्रो शरीरले अनिश्चिततामा कस्तो प्रतिक्रिया दिन्छ अनि त्यसलाई कसरी तत्काल नियन्त्रण गर्ने भन्ने बारे।
शरीर र तनाव, ठिक छ। अनि दोस्रो भाग?
दोस्रो भाग अलि भित्री तहमा जान्छ, हाम्रो आफ्नै कथा, पहिचान र लक्ष्य निर्धारणबारे। हामी आफूलाई कसरी हेर्छौँ, हाम्रो लक्ष्य के हो, त्यसले अनिश्चिततामा हाम्रो व्यवहारलाई कसरी असर गर्छ भन्ने कुरा।
आफ्नो भित्री कथा। अनि तेस्रो?
अनि तेस्रो भाग, जुन सायद सबैभन्दा जटिल तर शक्तिशाली छ, त्यो टोली र नेतृत्वबारे हो। कसरी विश्वासमा आधारित, लचिलो अनि सँगै मिलेर काम गर्ने टोली बनाउने जसले अनिश्चिततालाई अवसरमा बदल्न सकोस्। र राम्रो कुरा के छ भने हरेक भागमा सिद्धान्त मात्र होइन, सिल्सका अनुभवबाट निकालिएका ठोस अभ्यास र उदाहरणहरू पनि छन्।
ल, एकदमै राम्रो। त्यसो भए यात्रा सुरु गरौँ पहिलो भागबाट, शरीर, तनाव र तत्काल व्यवहार। किताबले भन्छ अनिश्चितताको पहिलो प्रभाव हाम्रो शरीरमा पर्छ। कसरी हुन्छ यो? असर के हो?
हो, जब हामी कुनै अनिश्चित वा खतरापूर्ण अवस्थाको सामना गर्छौं, हाम्रो शरीरको त्यो फाइट वा फ्लाइट प्रणाली त्यो सक्रिय हुन्छ। एड्रिनालिन हर्मोन निस्कन्छ, मुटुको धड्कन बढ्छ, सास छिटो चल्छ अनि हाम्रो ध्यान एउटै कुरामा खुम्चिन थाल्छ, जसलाई टनल भिजन भनिन्छ। आफूलाई बचाउन सिकेको तरिका हो।
यो त प्राकृतिक भयो, तर समस्या कहाँनिर आउँछ त?
समस्या तब आउँछ जब यो प्रतिक्रिया अनियन्त्रित हुन्छ अनि लामो समयसम्म रहिरहन्छ। अहिलेको हाम्रो जीवनका धेरैजसो अनिश्चितताहरू शारीरिक खतरा त होइनन् नि, होइन? तर हाम्रो शरीरले त्यसै गरी प्रतिक्रिया दिन्छ।
हो त।
हो, यसले गर्दा हामी सही निर्णय लिन सक्दैनौँ, स्पष्ट सोच्न सक्दैनौँ र सानो कुरामा पनि बढी तनाव लिन्छौँ। त्यही भएर पहिलो सिप भनेको यही शारीरिक प्रतिक्रियालाई चिन्नु र यसलाई नियन्त्रण गर्न सिक्नु हो।
भनेपछि यसलाई नियन्त्रण गर्ने उपायहरू के छन् त? केही सरल तर प्रभावकारी तरिकाहरू छन् कि?
छन् नि, र ती अचम्म लाग्दो किसिमले सरल छन्। किताबले दुईवटा मुख्य अभ्यासमा जोड दिन्छ। पहिलो हो प्यानोरामिक भिजन।
प्यानोरामिक भिजन कस्तो हो त्यो?
जब तपाईँ तनावमा हुनुहुन्छ र तपाईँको दृष्टि साँघुरिएको जस्तो लाग्छ, जानी जानी आफ्नो आँखालाई फराकिलो बनाएर टाउको नघुमाई आफ्नो वरपरको पुरै दृश्यलाई एकैपटक हेर्ने प्रयास गर्नुहोस्। दायाँ बायाँ, माथि तल। यसले तपाईँको मस्तिष्कलाई वरपरको अवस्था नियन्त्रणमा छ, तत्काल खतरा छैन भन्ने संकेत पठाउँछ रे अनि शान्त हुन मद्दत गर्छ।
ए, यो त सजिलै गर्न सकिने रहेछ। अनि दोस्रो, तपाईँले बक्स ब्रिदिङको कुरा गर्नुभएको थियो अघि।
बक्स ब्रिदिङ सिल्सहरूले अत्यन्तै प्रयोग गर्ने र सिकाउने प्रविधि हो यो। यो साँच्चै शक्तिशाली छ। यसको तरिका एकदमै सरल छ। 4 सेकेन्ड लगाएर बिस्तारै सास भित्र तान्नुहोस्।
4 सेकेन्ड।
अनि 4 सेकेन्ड रोक्नुहोस्। फेरि 4 सेकेन्ड लगाएर बिस्तारै सास बाहिर फाल्नुहोस् र फेरि 4 सेकेन्ड रोक्नुहोस्। यो बक्स जस्तो चक्रलाई 3 देखि 5 मिनटसम्म दोहोर्याउनुहोस्। यसले तत्काल तपाईँको मुटुको धड्कनलाई नियमित गर्छ, स्नायु प्रणालीलाई शान्त पार्छ र दिमागलाई केन्द्रित हुन मद्दत गर्छ।
मलाई लाग्छ यसको यो शक्ति यसको सरलतामा नै छ। यस्तो साधारण अभ्यासले त्यो चरम अवस्थामा कसरी काम गर्छ होला भनेर सोच्दा त अचम्म लाग्छ।
ठ्याक्कै। र यही नै डिभाइनीको एउटा मुख्य सन्देश हो। जटिल समस्याको समाधान सधैँ जटिल नै हुनुपर्छ भन्ने छैन। सिल्सहरूले प्यारासुटबाट हाम फाल्नु अघि होस् वा पानीमुनि कुनै जोखिमपूर्ण मिसनमा जाँदा होस्, यस्तै आधारभूत तरिका अपनाएर आफ्नो शारीरिक र मानसिक अवस्थालाई नियन्त्रणमा राख्छन्। यो पहिलो कदम हो शरीरलाई शान्त पार्ने।
शरीरलाई शान्त पारेपछि त्यो अनिश्चितताको ठूलो पहाड जस्तो देखिने समस्यालाई कसरी हेर्ने त? किताबले हराइजन रिफ्रेमिङ भन्ने अवधारणाबारे बताउँछ। यो के हो र कसरी काम गर्छ?
यो चाहिँ अब अनिश्चिततालाई मानसिक रूपमा व्यवस्थापन गर्ने एउटा निकै प्रभावकारी तरिका हो। जब हामी कुनै ठूलो अनिश्चितता वा समस्याको सामना गर्छौं, हाम्रो दिमागले त्यसलाई एउटा विशाल अनियन्त्रित कुराको रूपमा हेर्न थाल्छ, जसले झन बढी चिन्ता र असहायता महसुस गराउँछ।
हो, त्यस्तो हुन्छ।
होराइजन रिफ्रेमिङ भनेको चाहिँ त्यो ठूलो अनिश्चित भविष्य टाढाको क्षितिजबाट आफ्नो ध्यान हटाएर तत्कालको व्यवस्थापन गर्न सकिने वर्तमान नजिकको क्षितिजमा ल्याउनु हो।
ए, यसलाई अझै सरल रूपमा भन्नुपर्दा कसरी गर्ने?
यसको मूल प्रश्न हो, अहिले यही क्षणमा मेरो नियन्त्रणमा के छ, वा आउँदो 30 सेकेन्ड, 5 मिनट वा 1 घण्टामा मैले गर्न सक्ने पहिलो सानो ठोस कदम के हो? यसले त्यो विशाल समस्यालाई ससाना गर्न सकिने टुक्राहरूमा विभाजन गर्छ।
जस्तो उदाहरण।
जस्तो कि अब दशैंको ठूलो खर्चको चिन्ताले सताइरहेको छ भने त्यसलाई आज बेलुकाको लागि चाहिने 2-4 हजार कसरी जुटाउने भन्ने सानो तत्कालको प्रश्नमा झार्नु जस्तै भयो।
ए हो है, यसले त पक्कै पनि त्यो भारी चिन्तालाई कम गरेर केही गर्ने बाटो देखाउँछ होला नि।
एकदम। यसले दिमागलाई के होला भन्ने अनिश्चित चिन्ताबाट हटाएर के गर्ने भन्ने ठोस कार्यतिर डोर्याउँछ। किताबले उच्च तनावको स्थितिमा तीनवटा प्रश्न सोध्न सुझाउँछ। पहिलो, के यो अवस्था वा यसको कुनै पक्ष मेरो नियन्त्रणमा छ? यदि छैन भने त्यसमा बेकारमा ऊर्जा खर्च नगर्ने।
ठिक।
दोस्रो, यदि छ भने मेरो पहिलो सानो कदम के हुनुपर्छ?
दोस्रो,
जति सानो भए पनि हुन्छ। अनि तेस्रो, त्यो पहिलो कदमपछि दोस्रो सानो कदम के हुनेछ? यसले अनिश्चितताको बादल हटाएर स्पष्टता ल्याउँछ र अगाडि बढ्न मद्दत गर्छ।
र यही सानो कदम चाल्नुको महत्त्वबारे पनि किताबमा कुरा गरिएको छैन, स्मल विन्सको अवधारणा।
हो, यो पहिलो भागको तेस्रो महत्त्वपूर्ण सिकाइ हो। जब हामी एउटा सानो व्यवस्थापन गर्न सकिने लक्ष्य पूरा गर्छौं, हाम्रो मस्तिष्कमा डोपामाइन भन्ने रसायन रिलिज हुन्छ। यसले हामीलाई सन्तुष्टि, आत्मविश्वास र उत्प्रेरणा दिन्छ।
ए, त्यो सानो सफलताले पनि फरक पार्छ।
हो, यो सानो जितले अर्को सानो कदम चाल्न ऊर्जा प्रदान गर्छ र यसरी एउटा सकारात्मक गति, मोमेन्टम सृजना हुन्छ। सिल्सको त्यो कुख्यात हेल विक तालिम पनि यही सिद्धान्तमा आधारित छ रे। त्यो पुरै हप्ताको कष्टलाई एकैपटक नसोचेर केवल अर्को खानासम्म वा अर्को एक घण्टासम्म टिक्ने लक्ष्य राखिन्छ।
बापरे, यसलाई हाम्रो दैनिक जीवन वा काममा कसरी प्रयोग गर्न सकिन्छ होला त?
कुनै ठूलो डरलाग्दो प्रोजेक्ट वा लक्ष्य छ भने त्यसलाई एकदमै सानो 1-2 घण्टा वा बढीमा 24 घण्टाभित्र सकिने कार्यखण्डमा विभाजन गर्नुहोस्। हरेक खण्ड पूरा भएपछि एकछिन रोकिएर आफूले गरेको प्रगतिलाई स्वीकार्नुहोस्, सानो जित मनाउनुहोस्। यसले त्यो ठूलो लक्ष्य अब त्यति डरलाग्दो लाग्दैन, बरु निरन्तर प्रगतिको मार्ग बन्छ। यो व्यक्तिगत कामदेखि टोलीको प्रोजेक्ट व्यवस्थापनसम्म सबैमा लागू हुन्छ।
यो पहिलो भाग शरीरलाई नियन्त्रण गर्ने र तत्कालको व्यवहारलाई व्यवस्थित गर्ने निकै व्यावहारिक लाग्यो मलाई। अब डिभाइनी हामीलाई दोस्रो भागमा लैजान्छन्, जुन अलि गहिरो छ भन्नुभयो, भित्री कथा, पहिचान र रणनीति।
यसमा आत्मपहिचान, सेल्फ आइडेन्टिटीको भूमिका कस्तो हुन्छ?
यो निकै शक्तिशाली अवधारणा हो। डिभाइनी भन्छन्, हामी कठिन परिस्थितिमा कस्तो व्यवहार गर्छौं त्यो धेरै हदसम्म हामीले आफूलाई को हुँ भनेर बनाएको भित्री कथा, सेल्फ नेरेटिभमा निर्भर गर्छ। यो केवल सकारात्मक सोच मात्र होइन, यो त आफ्नो पहिचान नै बदल्ने कुरा हो।
पहिचान नै बदल्ने।
हो। यदि तपाईँले आफूलाई म यस्तो चुनौती सामना गर्न सक्ने, हार नमान्ने, समाधान खोज्ने मान्छे हुँ भन्ने पहिचान दिनुभयो भने तपाईँको निर्णय र कार्यहरू स्वतः त्यही पहिचानसँग मिल्दोजुल्दो हुन थाल्छन्।
कस्तो किसिमले? के पहिचानले साँच्चै व्यवहार बदल्न सक्छ र?
सक्छ। किताबमा एउटा सरल उदाहरण छ, धूम्रपान छोड्ने व्यक्तिको। यदि उसले म धूम्रपान छोड्ने प्रयास गर्दैछु भन्छ भने त्यो पहिचान अस्थायी छ, सङ्घर्षपूर्ण छ। तर यदि उसले दृढताका साथ म धूम्रपान नगर्ने मान्छे हुँ, I am a non smoker भन्ने नयाँ पहिचान अपनाउँछ भने उसको हरेक निर्णय, चुरोट किन्ने कि नकिन्ने, साथीले दिँदा लिने कि नलिने, त्यो नयाँ पहिचानबाट निर्देशित हुन्छ।
ए हो है।
सिल्सहरूले आफ्नो तालिम र मिसनहरूमा यही गर्छन्। उनीहरू आफूलाई केवल सैनिक होइन, बरु सिलको पहिचान दिन्छन्, जसको अर्थ हुन्छ कहिल्यै एक्लै नछोड्ने, जस्तोसुकै अवस्थामा पनि मिसन पूरा गर्ने, उच्च नैतिक स्तर कायम राख्ने। यो पहिचानले उनीहरूलाई असम्भव लाग्ने चुनौती पार गर्न मद्दत गर्छ।
यो त आफ्नो मानसिकतालाई रणनीतिक रूपमा प्रयोग गर्नु जस्तै भयो। पहिचान बलियो भएपछि अनिश्चितताबीच लक्ष्य कसरी निर्धारण गर्ने त? सबै कुरा परिवर्तन भइरहेको बेला कसरी अघि बढ्ने?
यहाँ किताबले सामान्य दिशा वा नर्थ स्टारको अवधारणा ल्याउँछ। यसको अर्थ हो, तपाईसँग एउटा स्पष्ट दीर्घकालीन लक्ष्य वा मार्गदर्शक सिद्धान्त हुनुपर्छ, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरामा स्पष्टता।
नर्थ स्टार मतलब ध्रुव तारा जस्तै?
हो, त्यस्तै। यो नर्थ स्टारले तपाईलाई बाटोमा आउने ससाना तत्कालका अनिश्चितता र बाधाहरूमा पनि सही निर्णय लिन मद्दत गर्छ। डिभाइनीको सल्लाह छ, आफ्नो अन्तिम गन्तव्य नर्थ स्टारलाई दृढतापूर्वक समात्नुहोस्, तर त्यहाँ पुग्ने बाटो स्थानीय रणनीतिमा लचिलो हुनुहोस्।
यसको अर्थ के हो भने लक्ष्य स्पष्ट हुनु पर्यो, तर त्यो लक्ष्यसम्म पुग्ने तरिका परिस्थिति अनुसार बदल्न तयार हुनु पर्यो।
हो, कल्पना गर्नुहोस् न, तपाईँको टोलीको लक्ष्य दक्षिण दिशामा रहेको एउटा टापुमा पुग्नु हो। यो तपाईँको नर्थ स्टार भयो। यात्रा सुरु भयो, तर बीचमा ठूलो आँधी आयो, जसले गर्दा सिधै दक्षिण जान सम्भव भएन। यस्तो अवस्थामा तपाईँ आँधी छल्न केही समयका लागि पूर्व वा पश्चिम मोडिन सक्नुहुन्छ। यो स्थानीय अनुकूलन भयो। तर तपाईँको दिमागमा अन्तिम गन्तव्य दक्षिणको टापु स्पष्ट छ। आँधी साम्य भएपछि तपाईँ फेरि दक्षिणतर्फ लाग्नुहुन्छ। स्पष्ट नर्थ स्टार बिना तपाईँ आँधीमा कता पुग्नुहुन्छ, हराउनुहुन्छ। तर नर्थ स्टार छ भने बाटोमा आउने अनिश्चितताहरू यात्राको अन्त्य होइन, बरु समाधान खोज्नुपर्ने अस्थायी मोड मात्र बन्छन्।
यो निकै अर्थपूर्ण लाग्यो। शारीरिक र मानसिक रूपमा तयार भएपछि अब तेस्रो र अन्तिम भागमा प्रवेश गरौँ। टोली, विश्वास र नेतृत्व। अनिश्चिततामा सफल हुन टोलीको भूमिका कति महत्त्वपूर्ण हुन्छ त?
डिभाइनीका अनुसार यो त केन्द्रीय हुन्छ। व्यक्ति जतिसुकै सक्षम भए पनि जटिल अनिश्चिततासँग एक्लै जुझ्न सक्दैन। यसका लागि एउटा बलियो एकजुट टोली चाहिन्छ र त्यो टोलीको जग हो गहिरो विश्वास।
गहिरो विश्वास।
हो। सिल टोलीहरूको सफलताको रहस्य नै सदस्यहरू बीचको यही अटुट विश्वास हो। उनीहरूलाई थाहा हुन्छ कि जस्तोसुकै अवस्था आए पनि टोलीका अरू सदस्यहरूले आफ्नो जिम्मेवारी पूरा गर्नेछन्, एकअर्कालाई सहयोग गर्नेछन् र कहिले पछि हट्ने छैनन्।
तर यस्तो गहिरो विश्वास कसरी निर्माण हुन्छ त? यो त रातारात हुने कुरा होइन होला नि।
पक्कै होइन। यो निरन्तरको अभ्यास, स्पष्ट संरचना र साझा अनुभवबाट निर्माण हुन्छ। किताबले केही मुख्य तत्त्वहरू औँल्याउँछ। पहिलो, स्पष्ट भूमिका र जिम्मेवारी। टोलीमा कसले के गर्ने भन्ने कुरामा कुनै दुविधा हुनु हुँदैन।
स्पष्टता चाहियो।
दोस्रो, व्यवस्थित सञ्चार। सूचना प्रवाह स्पष्ट र प्रभावकारी हुनुपर्छ। कसले कहिले कसलाई के रिपोर्ट गर्ने भन्ने प्रणाली हुनुपर्छ। अनि तेस्रो, ट्राइकेन भन्ने शब्द छ। यो जापानी शब्द हो जसको अर्थ पारस्परिक सहयोग वा एक अर्काको कमी कमजोरी ढाक्नु भन्ने हुन्छ।
ट्राइकेन, रोचक।
सियल टोलीमा यो संस्कृति हुन्छ। यदि एक सदस्य कुनै काममा अगाडि बढ्छ भने अरूले स्वत उसलाई चाहिने सहयोग पुर्याउँछन्, उसको पछाडि कभर दिन्छन्।
के यसको कुनै विशेष उदाहरण छ किताबमा? कसरी काम गर्छ यो?
डाइभिङ मिसनको एउटा उदाहरण दिएको छ। गहिरो अन्ध्यारो पानीमुनि जाँदा सानो गल्ती पनि घातक हुन सक्छ नि। यदि एकजना सिल सदस्यको सास फेर्ने उपकरणमा समस्या आयो भने उसले चिच्याउनु वा सङ्केत दिनु पर्दैन रे। नजिकैको अर्को सदस्यले अवस्था बुझेर तुरन्तै आफ्नो अतिरिक्त एयर सोर्स दिन्छ र अरूले सुरक्षा घेरा बनाउँछन्।
बिना भनेकै।
हो, यो निर्देशन बिना नै हुन्छ, किनकि सबैलाई एकअर्काको क्षमता र जिम्मेवारी बोधमा पूर्ण विश्वास हुन्छ। यो विश्वास कठिन तालिम र सँगै भोगेका अनुभवहरूबाट जन्मन्छ।
विश्वाससँगै किताबले अलाइनमेन्ट अर्थात् एकरूपताको कुरा पनि गर्छ भन्नुभयो। यो विश्वासभन्दा कसरी फरक छ?
विश्वास सदस्यहरू बीचको सम्बन्ध हो भने अलाइनमेन्ट चाहिँ सम्पूर्ण टोलीको दिशा र कार्यशैलीको एकरूपता हो। यो भनेको टोलीका सबै सदस्यहरू एउटै लक्ष्य, मूल्य मान्यता, काम गर्ने प्रक्रिया र सञ्चार शैलीमा सहमत हुनु मात्र होइन, त्यसलाई व्यवहारमा उतार्नु पनि हो। यो टोलीको अपरेटिङ सिस्टम जस्तै हो।
Operating system.
हो, जब टोली राम्रोसँग अलाइन हुन्छ, तब अनिश्चितताको बेला पनि सदस्यहरूले एकअर्काको प्रतिक्रिया अनुमान गर्न सक्छन् र छिटो समन्वयित रूपमा काम गर्न सक्छन्।
यो अलाइनमेन्ट कसरी हासिल गर्ने त? केही अभ्यासहरू छन् कि?
यसका लागि निरन्तर प्रयास र रिचुअल्स अर्थात् नियमित अभ्यासहरू चाहिन्छ, जस्तो कि स्पष्ट मानक र अपेक्षाहरू बनाउने, के स्वीकार्य छ, के छैन भन्ने बारे स्पष्ट नियमहरू।
नियमहरू।
अनि नियमित ब्रिफिङ, कुनै पनि काम वा मिसन सुरु गर्नु अघि उद्देश्य, भूमिका र योजनाबारे स्पष्ट पार्ने। र अर्को महत्त्वपूर्ण कुरा डिब्रिफिङ, काम सकिएपछि के राम्रो भयो, के गल्ती भयो र के सिकियो भनेर खुल्ला र इमान्दार छलफल गर्ने। यो सिक्ने र सुधार गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया हो।
ब्रिफिङ र डिब्रिफिङ।
हो, यस्ता अभ्यासले टोलीलाई एउटै लयमा बाँध्छ र अलाइनमेन्ट बलियो बनाउँछ।
र अन्त्यमा किताबले एउटा निकै चाखलाग्दो नेतृत्व मोडेल प्रस्तुत गर्छ भन्नुभएको थियो, डाइनामिक सबअर्डिनेसन। यो परम्परागत नेतृत्वभन्दा कसरी फरक छ?
यो साँच्चै नै अनिश्चितता व्यवस्थापनको लागि बनेको नेतृत्व शैली हो। परम्परागत मोडलमा प्राय एकजना स्थायी नेता हुन्छ जसले निर्देशन दिन्छ, तर डाइनामिक सबअर्डिनेसनमा नेतृत्व स्थिर हुँदैन, यो गतिशील हुन्छ।
गतिशील नेतृत्व।
हो, टोलीका सबै सदस्यहरू सधैँ उपस्थित, एङ्गेज्ड र सुसंगत अलाइन रहन्छन्। जब कुनै विशेष परिस्थिति आइपर्छ, त्यो परिस्थितिलाई समाधान गर्न सबैभन्दा उपयुक्त सिप वा ज्ञान भएको सदस्य स्वतः अगाडि आउँछ र अस्थायी रूपमा नेतृत्व लिन्छ।
भनेपछि जसको विज्ञता त्यो क्षणमा सबभन्दा बढी आवश्यक छ, उसैले नेतृत्व लिने।
हो, र त्यो बेला बाँकी सदस्यहरूले उसलाई पूर्ण सहयोग गर्छन्, उसको नेतृत्वलाई स्वीकार्छन् र पूरक भूमिका खेल्छन्। जब त्यो विशेष परिस्थिति समाधान हुन्छ वा अर्कै किसिमको चुनौती आउँछ, नेतृत्व फेरि अर्को उपयुक्त सदस्यमा सर्न सक्छ। यो कुनै अराजकता होइन, बरु उच्च स्तरको अनुशासन, विश्वास र लचकतामा आधारित प्रणाली हो।
तर यो सामान्य कर्पोरेट वा अन्य संस्थाहरूमा लागू गर्न कतिको सहज होला, जहाँ पद र अधिकारको संरचना बलियो हुन्छ नि?
यो पक्कै पनि चुनौतीपूर्ण छ, किनकि यसले परम्परागत शक्ति संरचना र इगोलाई चुनौती दिन्छ। तर डिभाइनीको तर्क छ कि तीव्र गतिमा परिवर्तन भइरहेको र अनिश्चित संसारमा यस्तै लचिलो र अनुकूलनशील नेतृत्व मोडेल नै सफल हुन्छ। यसले टोलीको हरेक सदस्यको क्षमतालाई अधिकतम उपयोग गर्छ र परिस्थितिको माग अनुसार छिटोभन्दा छिटो प्रतिक्रिया दिन सक्षम बनाउँछ।
जस्तै सेल टिममा।
हो, सिल टिममा मिसनको दौरान सञ्चार विशेषज्ञले नेटवर्क समस्या समाधान गर्दा नेतृत्व लिन सक्छ। अर्को क्षणमा विस्फोटक पदार्थ विशेषज्ञले खतरा निष्क्रिय पार्दा नेतृत्व लिन सक्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो।
निकै प्रेरणादायी अवधारणा रहेछ यो त। समग्रमा किताबले यी सबै सिद्धान्तहरूलाई व्यवहारमा उतार्न मद्दत गर्ने केही मुख्य उपकरण वा अभ्यासहरूको सारांश पनि दिएको होला, हामीले कुरा गरेकै कुराहरू।
छ नि, हामीले छलफल गरेका केही मुख्य अभ्यासहरूलाई फेरि सम्झौन। पहिलो, बक्स ब्रिथिङ।
तनाव घटाउन चार गणनाको सास फेर्ने अभ्यास। दोस्रो, प्यानोरामिक भिजन, साँगुरिएको सोच र दृष्टिलाई फराकिलो बनाउने अभ्यास। तेस्रो, होराइजन रिफ्रेमिङ, ठूलो समस्यालाई तत्काल गर्न सकिने सानो चरणमा विभाजन गर्ने प्रश्नहरू। चौथो, स्मल विन्स प्लानिङ, ठूलो लक्ष्यलाई छोटा व्यवस्थापन गर्न सकिने खण्डमा तोडेर गति सृजना गर्ने।
साना जितहरू।
अनि पाँचौं, अलाइनमेन्ट रिचुअल्स, नियमित ब्रिफिङ, डिब्रिफ र स्पष्ट भूमिका मानकहरू मार्फत टोलीलाई एकरूप बनाउने अभ्यासहरू। यी सबै सिक्न सकिने र अभ्यास गर्न सकिने सिपहरू हुन्।
त्यसो भए यो गहिरो छलफलबाट हामीले केही मुख्य सन्देशहरू के लिन सक्छौँ त? निचोड के हो?
मेरो विचारमा तीनवटा मुख्य सिकाइ छन्। पहिलो, अनिश्चितता अवश्यम्भावी नै छ, तर यो नियन्त्रण गुमाउनु वा डराउनु पर्ने कुरा मात्र होइन। सही तयारी र मानसिकता भएमा यो आफ्नो क्षमता प्रदर्शन गर्ने, सिक्ने र वृद्धि गर्ने अवसर हो।
अवसर।
दोस्रो, अनिश्चिततासँग जुझ्ने एउटा प्रभावकारी क्रम छ। पहिले आफ्नो तत्कालको शारीरिक प्रतिक्रिया, तनावलाई नियन्त्रण गर्नुहोस्। त्यसपछि आफ्नो सोच, पहिचान र रणनीति, माइन्ड न्यारेटिभलाई मिलाउनुहोस् र अन्तमा आफ्नो टोलीको विश्वास र संरचना, टिमलाई बलियो बनाउनुहोस्। यो बडी, माइन्ड, टिमको क्रम महत्त्वपूर्ण छ।
शरीर अनि मन अनि टिम, ठिक छ। अनि नेतृत्वको बारेमा के भन्न सकिन्छ?
तेस्रो सिकाइ नेतृत्वसँग सम्बन्धित छ। प्रभावकारी नेतृत्व भनेको केवल आदेश दिनु वा नियन्त्रण गर्नु मात्र होइन, विशेष गरी अनिश्चिततामा। यो त एउटा यस्तो वातावरण, संस्कृति र प्रणाली निर्माण गर्नु हो जसले टोलीका सबै सदस्यहरूलाई एकरूप, अलाइन्ड बनाउँछ, उनीहरूलाई विश्वास गर्न सिकाउँछ र उनीहरूलाई आफ्नो सर्वश्रेष्ठ प्रदर्शन गर्न र आवश्यक पर्दा नेतृत्व लिन सक्षम बनाउँछ। यो सक्षम बनाउने खालको नेतृत्व हो।
सक्षम बनाउने नेतृत्व। अन्तमा श्रोताहरूका लागि एउटा विचार छोडेर जाउँ न त। स्रोत सामग्रीमा आधारित भएर सोच्दा के हामीले अनिश्चिततालाई हेर्ने हाम्रो दृष्टिकोण नै हाम्रो सबैभन्दा ठूलो शक्ति वा कमजोरी हो त? हामी यसलाई प्राय खतरा, बाधा वा जोगिनुपर्ने कुराको रूपमा हेर्छौँ। तर के होला यदि हामीले यसलाई, जस्तो डिभाइन एरी र सिल्सले गर्छन्, आफ्नो क्षमता तिखार्ने, समस्या समाधान गर्ने सिप विकास गर्ने र अन्तत अझ बलियो बन्ने अवसरको रूपमा हेर्न थाल्यौँ भने? यो दृष्टिकोण परिवर्तनले मात्रै पनि व्यक्तिगत र सामूहिक रूपमा कत्रो फरक पार्न सक्ला? के लाग्छ?
यो साँच्चै मननयोग्य प्रश्न हो। सायद अनिश्चिततासँग लड्नुको सट्टा त्यससँग नाच्न सिक्नुपर्छ कि? यदि हामीले अनिश्चिततालाई शत्रु होइन, बरु एउटा निरन्तरको साथी वा शिक्षकको रूपमा स्वीकार्न सक्यौं भने हामी साँच्चै नै कुनै न कुनै रूपमा अनिश्चितताका मालिक बन्न सक्छौं कि?